आवाज क्लियर छ मेरो? कन्स्ट्रक्टर भनेको के होला त हाम्रो? आज कन्स्ट्रक्टर हेर्नु ल, के हो कन्स्ट्रक्टर भनेको?
And construct object.
हजुर,
कन्स्ट्रक्टर भनेको कन्स्ट्रक्ट गर्ने, अब्जेक्ट बनाउने।
क्लासको अब्जेक्टको भ्यालुहरू इनिसियलाइज गर्ने जस्तै भयो होइन? स्क्रिन सेयर भइरहेछ है?
भइरहेछ सर, रेकर्डिङ गर्नु।
रेकर्डिङ गरेको योबाट के हुन्छ के हुन्छ, फिक्स नै भएको छैन। कन्स्ट्रक्टर भनेको चाहिँ हाम्रो एउटा क्लासभित्रको चाहिँ एउटा स्पेसल फङ्सन हो होइन, जसको नेम चाहिँ अब क्लासको नेम जस्तै हुन्छ। अनि यो चाहिँ अब हाम्रो अब्जेक्टहरू क्रिएट गर्दाखेरि चाहिँ अटोमेटिकली कल हुन्छ कि यो युज गरेर अब भ्यालुजहरू इनिसियलाइज गर्नु पनि मिल्यो अब्जेक्ट्सहरूमा होइन। सो कन्स्ट्रक्टर भनेको चाहिँ अब यो चाहिँ स्पेसल फङ्सन इनसाइड क्लास जसले चाहिँ यो चाहिँ अब भ्यालुजहरू इनिसियलाइज गर्न युज हुन्छ। अनि अर्को भनेको यो चाहिँ अब अब्जेक्ट क्रिएट हुँदाखेरि चाहिँ अटोमेटिकली कल हुन्छ क्या। यो टाइपिङ गरेको नोइज आइरहेछ कि छैन? टाइप गर्दाखेरिको धेरै
यस सर, आएको छ।
अलि धेरै आइरहेछ होइन?
धेरै नै आइरहेछ।
एकैछिन ल। अब आइरहेछ नोइजहरू टाइप गर्दा?
आएको छ तर कम आएको छ।
त्यस्तो पहिलाको जस्तो छैन होइन?
अलिक कम छ।
एक्टिभेट भयो त होला नि।
ए होइन, रुक्नु है, यहाँनिर अर्को। अब चाहिँ आएन होला होइन?
अहिले त कति पनि आएन।
कन्स्ट्रक्टरको नेम चाहिँ केसँग म्याच हुनु पऱ्यो अरे?
क्लासको नेम।
क्लासको नेम नै कन्स्ट्रक्टरको नेम हुन्छ है। जस्तै हिजो हामीले कारको क्लास बनाएको थियौँ, मोडल भयो, अर्को भनेको प्रोपर्टिज स्ट्रिङ स्पिड, ल इन्डिभिजुअल स्पिड दिएँ मैले। कारको अब्जेक्ट क्लास क्रिएट गरेँ मैले, त्यसको दुईवटा प्रोपर्टिजहरू छ, एउटा मोडल भनेर छ, एउटा स्पिड भनेर छ है। अनि यसको म अब्जेक्ट क्रिएट गर्छु कार टाइपको, कार वान भनेर अब्जेक्ट क्रिएट गरेँ। सो हामीले यसरी गर्दाखेरि चाहिँ अब कन्स्ट्रक्टर युज नगरी गर्दाखेरि चाहिँ हामीले अब भ्यालु कसरी दिन्छौँ यो प्रोपर्टिजहरूलाई क्लासभित्रको प्रोपर्टिजहरूमा?
डट अपरेटर युज गर्छ।
डट गरेर गर्छौँ होइन। सो कार वान डट मोडललाई भ्यालु दिनु पऱ्यो भने डट युज गरेर कार वान मोडल। त्यसै गरी मैले स्पिड दिनु पऱ्यो भने speed is equal to car one dot speed is equal to गरेर यसरी डट युज गरेर चाहिँ हामीले अब भ्यालुहरू इनिसियलाइज गर्नु पर्थ्यो होइन। सो मैले कन्स्ट्रक्टर बनाउनु पऱ्यो भने चाहिँ क्लासभित्र हाम्रो क्लासको नेम के छ त्यही नेम युज गर्नु पऱ्यो, प्यारेन्थेसिस कर्ली ब्रेसेस युज गरेर बनाइसकेपछि यो चाहिँ हाम्रो कन्स्ट्रक्टर हो क्या। सो यो हाम्रो अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ हाम्रो जुन कन्स्ट्रक्टर छ यो चाहिँ अटोमेटिकली कल हुन्छ कि। जस्तै अहिले म अब्जेक्ट मात्र क्रिएट गर्छु अनि यहाँभित्र मेरो क्लासभित्र कन्स्ट्रक्टर छ, यसमा प्रिन्ट गराएको छु जस्तै कन्स्ट्रक्टर कल भनेर। अब मैले यसलाई रन गरेँ भने चाहिँ यहाँनिर मैले कारको अब्जेक्ट क्रिएट गरेको छु होइन। त्यो अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ मेरो जुन यो कारभित्रको कन्स्ट्रक्टर छ त्यो चाहिँ अटोमेटिकली कल हुन्छ कि। सो त्यो कन्स्ट्रक्टर कल भयो अनि त्यहाँपछि अब कन्स्ट्रक्टरभित्र जे कोड छ त्यो चाहिँ एक्जिक्युट भयो। सो कन्स्ट्रक्टर भनेको चाहिँ हाम्रो अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ अटोमेटिकली कल हुने भयो। अनि यहाँ कन्स्ट्रक्टरको नेम के छ? कार छ। क्लासको नेम के छ? कार छ। सो कन्स्ट्रक्टर बनाउँदाखेरि चाहिँ हाम्रो क्लासको नेमसँग म्याच हुनु पऱ्यो है। अनि यसको रिटर्न टाइप चाहिँ हुँदैन है कन्स्ट्रक्टरको।
सर, कन्स्ट्रक्टरले कन्स्ट्रक्टरले अब्जेक्ट प्रिन्ट गर्छ।
हजुर, कन्स्ट्रक्टरले अब्जेक्ट क्रिएट गर्छ। अब्जेक्ट क्रिएट गर्दा हाम्रो फर्स्टमा कल हुने फङ्सन भनेकै यो कन्स्ट्रक्टर हो कि। जस्तै मैले अहिले कन्स्ट्रक्टर दिइनँ भने पनि यहाँनिर हाम्रो एउटा डिफल्ट कन्स्ट्रक्टर चाहिँ हुन्छ कि। सो हाम्रो डिफल्ट कन्स्ट्रक्टर भनेको चाहिँ के होला?
कम्पाइलरले आफै गरिदिएको कन्स्ट्रक्टर गर्दा।
हजुर।
डिफल्ट कन्स्ट्रक्टर भनेको केही नगरेर हुन्छ भने।
तपाईँको मेरो भोइस के भयो? हल्का क्लियरै बुझिनँ कि मैले। सो डिफल्ट कन्स्ट्रक्टर भनेको चाहिँ अब मैले क्लासमा कन्स्ट्रक्टर दिइनँ भने पनि एउटा हाम्रो डिफल्ट कन्स्ट्रक्टर चाहिँ हुन्छ क्या क्लासमा। अहिलेको केसमा मैले दिइनँ भने पनि हाम्रो यो भित्र यसरी डिफल्ट कन्स्ट्रक्टर चाहिँ हुन्छ क्या। सो डिफल्ट कन्स्ट्रक्टरको चाहिँ हाम्रो प्यारामिटर्स हुँदैन है, प्यारामिटर्स हुँदैन डिफल्ट कन्स्ट्रक्टरमा। त्यो चाहिँ अब हामीले डिफल्ट कन्स्ट्रक्टर चाहिँ क्लासभित्र डिफाइन गरिनँ भने चाहिँ डार्टले चाहिँ अटोमेटिकली क्रिएट गरिदिन्छ क्या आफै। यसरी यो चाहिँ कम्पलसरी यसरी गर्नैपर्छ भन्ने छैन, यो छैन यत्तिकै मैले एक्जिक्युट गर्छु भन्दा पनि अब अब्जेक्ट क्रिएट गरेँ भने पनि डार्टले अटोमेटिकली एउटा डिफल्ट कन्स्ट्रक्टर चाहिँ क्रिएट गर्छ कि है। So if you do not write constructor, डार्टले चाहिँ अटोमेटिकली क्रिएट गर्छ। सो मलाई डिफल्ट कन्स्ट्रक्टर युज गरेर यसको भ्यालु इनिसियलाइज गर्नु पऱ्यो, कसरी गर्ने? डिफल्टमा चाहिँ डिफल्ट भ्यालुजहरू पास गर्ने भनौँ न।
त्यहाँभित्र मोडेल इक्वल टु भनेर लेखिदिने ब्राकेटभित्रै।
त्यो भित्र। सो मैले डिफल्ट कन्स्ट्रक्टरभित्र भ्यालुहरू डिफल्ट भ्यालुहरू पास गर्नु पऱ्यो अथवा इनिसियलाइज गर्नु पऱ्यो भने चाहिँ कन्स्ट्रक्टरभित्र अब हाम्रो जुन त्यो प्रोपर्टिजहरू छ त्यसको भ्यालुहरू चाहिँ यहाँनिर असाइन गर्न पाइयो है। सो मोडल असाइन गरिदिन्छु म एउटा डिफल्ट मोडल, स्पिड दिन्छु म 300 भनेर। अहिले यसलाई डिफल्ट कन्स्ट्रक्टरमा मैले भ्यालुहरू असाइन गरिनँ अनि म कार वानको चाहिँ मोडल प्रिन्ट गराउँछु। कार वान डट मोडल गरेर मोडल प्रिन्ट गराएँ अनि कार वान डट स्पिड भनेर स्पिड प्रिन्ट गरेँ। अब हाम्रो आउटपुट के होला? हामीसँग कार भन्ने क्लास छ, त्यो भित्र एउटा डिफल्ट कन्स्ट्रक्टर छ, त्यसमा मैले केही भ्यालुहरू इनिसियलाइज गरेको छैन। कारको अब्जेक्ट क्रिएट गरेँ अनि अब्जेक्ट क्रिएट गरेर मैले त्यसको मोडललाई प्रिन्ट गराएँ अनि स्पिडलाई प्रिन्ट गराएँ। के होला आउटपुट हाम्रो?
नल।
नल होइन, किनकि हामीले अब
एसआर केही।
हजुर,
एसआर।
किनकि हामीले अब यहाँ भ्यालुहरू इनिसियलाइज गरेको छैन। सो त्यो नगर्दाखेरि चाहिँ अब हाम्रो अहिले मोडल र स्पिड प्रिन्ट गराउँदाखेरि चाहिँ नल आउने भयो। मोडल भनेको नल आयो, स्पिड भनेको नल आयो। अब मैले डिफल्ट कन्स्ट्रक्टर युज गरेर एउटा डिफल्ट भ्यालुहरू दिएँ अरे। सो मैले डिफल्ट कन्स्ट्रक्टरमा चाहिँ डिफल्ट भ्यालुहरू दिएँ अनि त्यो क्लासको चाहिँ अब्जेक्ट क्रिएट गरेँ अनि अब चाहिँ त्यसको मैले प्रोपर्टिजहरूलाई प्रिन्ट गराएँ। अब के होला?
अब डिफल्ट भ्यालु आउँछ।
डिफल्ट भनेपछि मोडलमा डिफल्ट मोडल आउनु पऱ्यो, स्पिडमा 300 होइन?
एस।
सो के भयो, मेरो स्पिडमा डिफल्ट मोडल भनेर आयो, सरी मोडलमा चाहिँ डिफल्ट मोडल भनेर आयो, स्पिडमा चाहिँ 300 आयो। सो डिफल्ट कन्स्ट्रक्टर युज गरेर पनि अब हामीले डिफल्ट भ्यालुहरू चाहिँ प्रोभाइड गर्न सक्यो कि। सो यहाँ के भयो भन्दाखेरि अब्जेक्ट क्रिएट भयो कारको अब्जेक्ट क्रिएट हुँदाखेरि चाहिँ कन्स्ट्रक्टर कल हुन्छ सुरुमा है। सो यो कन्स्ट्रक्टर कल हुन्छ, यो कन्स्ट्रक्टर कल हुँदाखेरि के हुन्छ, मोडलमा गएर हाम्रो डिफल्ट मोडल बस्छ, स्पिडमा गएर 300 बस्छ। अनि त्यो मोडल प्रिन्ट गराउँदाखेरि जुन त्यो डिफल्ट भ्यालु छ त्यो प्रिन्ट भयो, अनि जुन स्पिड छ त्यो स्पिड चाहिँ प्रिन्ट भयो। यहाँसम्म बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
अब के होला त हाम्रो आउटपुट?
कार वान मोडेल अनि 200 होला।
सो अहिलेको केसमा चाहिँ हाम्रो जुन त्यो डिफल्ट भ्यालु छ के भयो भन्दाखेरि कारको अब्जेक्ट क्रिएट भयो, अनि कन्स्ट्रक्टर कल भयो, मोडलमा डिफल्ट भ्यालु गएर बस्यो, स्पिडमा 300 भएर बस्यो। तर हामीले यहाँ के गरेको छौँ, अपडेट गराइदिएको छौँ होइन। फेरि कारको अब्जेक्टमा चाहिँ मोडलको भ्यालु कार वान मोडल भनेर दिएँ। सो त्यसले चाहिँ अब हाम्रो डिफल्ट भ्यालुलाई ओभरराइड गर्यो कि, अनि स्पिडमा 200 गरेर दिएँ, अनि 300को ठाउँमा चाहिँ ओभरराइड भएर 200 बस्यो। अनि मोडल प्रिन्ट गराउँदाखेरि हाम्रो जुन अपडेटेड भ्यालु छ कार वान मोडल भनेर, अनि स्पिड प्रिन्ट गराउँदाखेरि जुन त्यो अपडेटेड स्पिड छ 200 भनेर प्रिन्ट हुनु पऱ्यो है। सो कार वान मोडल 200 भनेर आयो। देवरात बुझ्नुभयो?
बुझेँ सर यो।
अनि यहाँनिर हामीले अहिले चाहिँ डी कन्स्ट्रक्टरभित्रै गएर भ्यालु यसरी असाइन गरेको छौँ होइन। अब हामीलाई चाहिँ अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ यहीँनिर भ्यालु इनिसियलाइज गर्नु पऱ्यो अरे क्या, एज अ प्यारामिटर जस्तो पास गर्नु पऱ्यो अरे भ्यालु इनिसियलाइज गर्दाखेरि। यहाँ त अहिले मैले डिफल्ट भ्यालु दिएको छु कार भन्ने कन्स्ट्रक्टरमा। अहिले त अब हाम्रो जहिले यही भ्यालु हुने भयो नि त होइन, भ्यालु असाइन गरेन भने जहिले पनि हाम्रो यो डिफल्ट भ्यालु नै हुने भयो। तर मलाई चाहिँ के चाहियो भन्दाखेरि अब्जेक्ट इनिसियलाइज गर्दाखेरि यहीँनिर हामीले भ्यालुहरू चाहिँ अब्जेक्ट क्रिएट गर्दाखेरि यहीँनिर भ्यालुहरू इनिसियलाइज गर्नु पऱ्यो क्या, यहीँबाट डेटाहरू पास गराउनु पऱ्यो अरे मोडल र स्पिडलाई। कसरी गर्ने?
This dot model this dot speed गरिदिनु ब्राकेट।
ला आयुष अघि आउनुभयो रहेछ, ल्यापटपको इस्युले गरेर फेरि। हेलो,
सर, म 15 मिनट जति भयो होला बसेको।
15 भयो, सरी है, यो ल्यापटप चेन्ज गरेको थिएँ कि मैले, अनि यता उनी सुनिनँ।
अघिदेखि बसिरहेको छु खै, झन् वाट्सएपमा पनि टेक्स्ट गरिरहेको थिएँ, त्यहाँ ग्रुपमा हजुरले हेर्दै हेर्नु भएन। के के पढाउनु भयो अहिले?
ए
त्यो क्लास नै हो?
रोक्नै, म रिभाइज गरिदिन्छु, म त देख्दै देखिनँ।
ओके, के भएन?
हामीले यति कन्स्ट्रक्टर पढेको, अनि कन्स्ट्रक्टरमा डिफल्ट कन्स्ट्रक्टर।
हजुर।
कन्स्ट्रक्टर भनेको थाहा छ तपाईँलाई?
हजुर, थाहा छ।
के हो?
कन्स्ट्रक्टर भनेको चाहिँ हामीले कस्तो त्यो अब्जेक्ट एउटा मेथड हुन्छ होइन, जसले चाहिँ हाम्रो एउटा अब्जेक्ट क्रिएट गर्यो भने चाहिँ आफैले चाहिँ कल गर्छ कि त्यसले अनि।
अटोमेटिकली कल हुन्छ। अब त्यो चाहिँ भ्यालुहरू इनिसियलाइज गर्ने युज हुन्छ होइन?
हजुर।
त्यो गर्दाखेरि अब कन्स्ट्रक्टर क्रिएट गर्ने सिन्ट्याक्स भनेको त अब क्लासकै नेम हुनु पर्यो।
त्यो थाहा छ। क्लासको नेम जे छ त्यही नै हुन्छ कन्स्ट्रक्टरमा पनि।
कन्स्ट्रक्टर त्यो भयो।
हजुर।
यो कन्स्ट्रक्टर भनेको चाहिँ हाम्रो अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ अटोमेटिकली सुरुमा यो कन्स्ट्रक्टर चाहिँ कल हुन्छ होइन?
हजुर।
अनि अब त्यसरी कन्स्ट्रक्टरमा चाहिँ हामीले यसरी भ्यालुहरू इनिसियलाइज गर्न मिल्यो होइन?
हजुर।
अनि डिफल्ट कन्स्ट्रक्टर भनेको के हो?
डिफल्ट कन्स्ट्रक्टर भनेको चाहिँ हामीले अब कुनै पनि डिफल्ट कन्स्ट्रक्टर युज गर्यो भने चाहिँ होइन, हामीले कन्स्ट्रक्टर नै क्रिएट गर्नु पर्दैन, त्यो अटोमेटिकली नै हुन्छ।
अटोमेटिकली एउटा
आफैले। हजुर।
क्रिएट हुन्छ, क्रिएट गरे पनि भयो होइन?
हजुर।
यति नै गरे हो, फेरि बाँकी छैन।
ए ओके। कोड अहिले लास्टमा गर्छु, कन्टिन्यू गर्नु के?
कोड पनि यति हो।
ए ओके, त्यसो भए एकैछिन ल। नयाँ फोल्डर बनाउनु भएको त छैन नि है, हिजोकोबाट नै हो नि है?
मेरो यो ल्यापटपमा यसो आएर अर्कैमा गरेको थिएँ कि अर्को ल्यापटपमा अर्कै फोल्डरमा यसो गरेँ।
ए ओके। त्यो हिजोको त्यो कारको नै युज गर्नु भएको हो, त्यो के भन्छ अरे क्लास चाहिँ?
कार भन्ने क्लास नै बनाएको।
ए ओके।
त्यही मोडल र स्पिड दिएको छ।
ए।
सो हामी कहाँ थियौँ भन्दाखेरि जस्तै यहीँबाट मैले भ्यालु इनिसियलाइज गर्नु पऱ्यो भने कसरी गर्ने थिएँ अरे? डिस्टर्ट गरेर भन्नुभयो होइन?
मलाई भन्नुभएको?
ए होइन, युवराजहरूलाई अघि भन्नुभएको थियो नि त्यो। ल तपाईँ पनि भन्नु न त। हाम्रो डिफल्ट कन्स्ट्रक्टरमा भनेको प्यारामिटर्स हुँदैन,
हजुर।
तर मैले अब अब्जेक्टमा चाहिँ यहीँबाट भ्यालुहरू इनिसियलाइज गर्नु पऱ्यो अरे कि अब्जेक्ट क्रिएट गर्दाखेरि यो भ्यालुहरू असाइन हुनु पऱ्यो अरे, कसरी गर्ने?
हजुर।
कसरी गर्ने त्यो?
हामीले अब त्यो तलपट्टि चाहिँ अब कारको के कार वान डट स्पिड भनेपछि चाहिँ पहिला सुरुमा चाहिँ अब्जेक्ट सरी त्यो कार लेख्ने होइन, त्यो नेम, अनि त्यसपछि चाहिँ अब हामीले त्यसमा त्यो कार वान भनेर पछाडि लेखेका छौँ नि त्यो प्यारामिटरको लागि चाहिँ त्यो चाहिँ लेखेर अनि भ्यालु दिने होइन, सरी अब्जेक्टलाई चाहिँ कल गर्ने होइन।
ठिक छ ठिक छ। सो यसो भनेको नर्मली अब त्यही प्यारामिटरकै कन्सेप्ट आउँछ होइन। जस्तै सुरुमा मलाई मोडल लिनु पऱ्यो अरे। सो मोडल हाम्रो स्ट्रिङ टाइपको छ है, स्ट्रिङ टाइपको लिइदिएँ मैले model. So as a parameter receive गर्ने कन्स्ट्रक्टरबाट। यस माइक अफ गर्नु न एकछिन।
सरी।
अनि स्पिड चाहिँ सो त्यो प्यारामिटर युज गरेर चाहिँ हामीले अब यो दुईवटा कुरा चाहिँ रिसिभ गर्नु पऱ्यो। सुरुमा रिसिभ मात्र गरेर हेरौँ। मोडललाई प्रिन्ट गरेर रिसिभ गरेर अनि स्पिडलाई प्रिन्ट गरेँ। मैले के गरेँ, कन्स्ट्रक्टरमा दुईवटा प्यारामिटर युज गरेँ, मोडल भनेर स्पिड भनेर। सो अब मैले यो कन्स्ट्रक्टर कल गर्दाखेरि चाहिँ यहाँ के पास गर्नु पऱ्यो?
स्ट्रिङ र integer.
युवराज एकचोटि रोक्नु ल। देवराज के गर्नुपर्छ हामीले? हेमन्त
फेरि भन्नु सर, केही सुनिएन।
आवाज क्लियर छैन अरूकोमा के भयो त?
मेरोमा त सानो सानो आउँदैछ तपाईँको आवाज।
हामीले यहाँ कन्स्ट्रक्टर बनाएको छौँ होइन क्लासको,
हजुर।
अनि कन्स्ट्रक्टरमा चाहिँ अब दुईवटा प्यारामिटर्सहरू पास गरेका छौँ कि यसरी।
हजुर।
अनि मैले यो कन्स्ट्रक्टर कल गर्दाखेरि चाहिँ भ्यालु कसरी पास गर्ने अब?
त्यहाँ एउटा स्ट्रिङ छ, एउटा इन्टिजर छ। Car one is car. थाहा भएन सर यो त।
त्यो अस्ति प्यारामिटर्सकै कन्सेप्ट त हो नि। हेमन्त थाहा छ हजुरलाई?
यो थाहा भएन सर।
सब हामीले भ्यालु पास गर्दाखेरि चाहिँ यहाँ कन्स्ट्रक्टरमा के छ, एउटा स्ट्रिङ टाइपको मोडल लिएको छ होइन। सो भनेपछि स्ट्रिङ भ्यालु पास गर्नु पऱ्यो। कुनै मोडल पास गरिदिएँ मैले, कारको मोडल। अर्को भनेको स्पिड इन्टिजरमा पास गर्नु पऱ्यो होइन, 500 सरी।
ए।
सो मैले कन्स्ट्रक्टर क्रिएट गरेँ, त्यसमा मैले दुईवटा प्यारामिटर्स लिएको छु, मोडल र स्पिड भनेर। अनि त्यो कन्स्ट्रक्टर कल गर्दाखेरि मैले मोडल वान र मोडल र स्पिड पास गरेँ डेटा। अनि यहाँ के गरेछु, मोडललाई र स्पिडलाई प्रिन्ट गरेको छु। सो हाम्रो आउटपुट के आउँछ अब?
आउटपुट मोडेल र त्यही 500।
मोडल स्पिड आउँछ।
मोडल 1 र 500 आउने भयो होइन। सो मोडल 1 र 500 आयो। तर इनिसियलाइज गर्ने भनेको त मैले अब यहाँबाट डेटा पास गर्दाखेरि अब्जेक्ट कन्स्ट्रक्टर कल गर्दाखेरि जुन यो हाम्रो क्लासको मोडल छ अनि स्पिड छ, अथवा कुनै अब्जेक्ट क्रिएट गर्दाखेरि जुन मोडल हुन्छ स्पिड हुन्छ, क्लासको मोडल र स्पिडलाई चाहिँ असाइन हुनु पऱ्यो नि त होइन। सो अब हामीले डेटा त फेच गऱ्यौँ, मोडल पनि इनिसियलाइज, मोडलको डेटा पनि फेच गऱ्यौँ यहाँबाट, स्पिडको भ्यालु पनि फेच गऱ्यौँ। सो अब यसलाई चाहिँ त्यो फेच गरेको मोडल र स्पिडलाई चाहिँ क्लासको मोडल र स्पिडमा चाहिँ कसरी असाइन गर्ने होला?
Model equal to model, speed equal to speed र this dot model.
Hemant, Ayusha, Devraj try गर्नुहुन्छ, कसरी गर्ने होला?
मलाई एकचोटि क्वेसन भन्नु न, म अघिको कोडहरू एकचोटि लेख्दै थिएँ अनि त्यो भएर क्लियरली सुनिनँ, सरी।
मैले यहाँ कन्स्ट्रक्टर कल गरेँ होइन, यहाँनिर मैले कन्स्ट्रक्टर बनाएको छु।
हजुर।
अनि त्यहाँनिर दुईवटा प्यारामिटर्स मैले मोडल र स्पिड पास गराएँ कन्स्ट्रक्टरबाट।
हजुर।
जुन त्यो पास भएको मेरो मोडल र स्पिड छ, त्यो चाहिँ मेरो क्लासको मोडल र स्पिडलाई चाहिँ असाइन गर्नु पऱ्यो क्या। प्यारामिटरमा आएको मोडल र स्पिडलाई चाहिँ जुन क्लासको मोडल र स्पिड छ त्यसमा चाहिँ असाइन गर्नु पऱ्यो। कसरी गर्ने होला?
सर एकचोटि फेरि क्वेसन भनिदिनु न, सरी, मेरो मलाई कल आएको भएर मैले फेरि सुनिनँ।
हाम्रो यो यहाँनिर कारको कन्स्ट्रक्टर छ होइन,
हजुर, त्योसम्म त सुनेको थिएँ मैले, कारमा हजुरले दुईवटा पास गराउनु भयो, त्यहाँसम्म सुनेको थिएँ मैले।
प्यारामिटर्स, अनि यहाँबाट रिसिभ पनि गऱ्यौँ हामीले कन्स्ट्रक्टर कल गर्दा।
हजुर।
अनि त्यो रिसिभ गरेको मोडल र स्पिडलाई चाहिँ मलाई क्लासको चाहिँ मोडल र स्पिडमा असाइन गर्नु पऱ्यो कि
हजुर। ए, कन्स्ट्रक्टरबाट चाहिँ क्लासमा एसाइन गर्नु पर्यो भन्नुभएको?
कसरी गर्ने? क्लासको यो प्रोपर्टिजहरूमा चाहिँ इनिसियलाइज त हुनु पऱ्यो नि त भ्यालु अब्जेक्टहरूको, असाइन त गर्नु पऱ्यो होला।
हजुर। हजुर। त्यसो भए हजुरले अब क्लासमा चाहिँ अब अनि त्यो जुन कन्स्ट्रक्टर छ नि त्यो त्यसको नेमसँग चाहिँ अब this dot speed and this dot model गरेर गऱ्यो भने चाहिँ असाइन हुन्छ होला।
अहिले model is equal to model गरेँ भने चाहिँ अनि speed is equal to speed गरेँ भने चाहिँ के होला?
हुन्छ होला।
हजुर,
मोडेलमा असाइन हुन्छ होला।
यो के अरे प्रोपर्टिजमा असाइन होला।
सर, कन्स्ट्रक्टरमा एक्सेस हुँदैन र प्रोपर्टिज हुन्छ के हुँदैन?
अनि यहाँ कन्फ्युजन क्रिएट भयो नि त फेरि अब।
त्यसको लागि दिस भन्ने कन्भेन्सन हुन्छ।
अगाडि दिस राख्नुपर्छ होला, this dot model equals to model अनि फेरि this dot speed equals to speed राख्यो भने चाहिँ हुन्छ होला।
हो, त्यसरी गर्ने। सो मैले यत्तिकै असाइन गरेँ भने चाहिँ जस्तै मैले यहाँ डेटा पास पनि गराएँ, कन्स्ट्रक्टरमै डेटा पास गराएँ, यसलाई रन गरिदिएँ। अनि मैले
सर, प्रिन्ट गर्नु।
सरी, सो अहिले यत्तिकै मैले model is equal to model गरेर गरेँ भने चाहिँ नल नल आएँ। सो दुइटै सेम भइसकेपछि अब हाम्रो क्लासको प्रोपर्टीको नेम पनि सेम छ अनि प्यारामिटरको नेम पनि सेम छ। सो यो हुँदाखेरि चाहिँ हाम्रो कन्फ्युजन हुन्छ कि अब के हो के हो भनेर, त्यो चाहिँ डाटा आइडेन्टिफाई गर्न सक्दैन। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, this dot model is equal to model भनेर गरिदिने, this dot speed is equal to speed भनेर गरिदिने। सो यसले चाहिँ के गर्छ त, this dot मोडलले यो पार्टले के गर्छ हाम्रो?
त्यसले चाहिँ क्लासको भेरिएबललाई चाहिँ रिफर गर्ने होइन?
सो this dot model गरेपछि अब हाम्रो यो जुन मोडल छ यो चाहिँ क्लासको हो है भनेर भन्छ कि। सो this dot मोडलले चाहिँ क्लासको मोडलमा चाहिँ यो जुन मोडल भन्ने प्यारामिटर ल्याएको छौँ त्यो चाहिँ असाइन गरिदिन्छ कि। यसै गरी this dot स्पिडले पनि हाम्रो अब क्लासको चाहिँ स्पिड हो है भनेर चाहिँ डार्टलाई भन्छ। सो अब हाम्रो क्लासको स्पिडमा चाहिँ क्लासको स्पिड भन्ने प्रोपर्टीमा चाहिँ प्यारामिटर स्पिड पास हुने भयो। सो अब मैले प्रिन्ट गरेँ भने के हुन्छ, अब मैले भ्यालु इनिसियलाइज गरिदिइसकेँ,
अब क्लासको आउँछ।
क्लासको आउँछ भनेपछि के आउनु पऱ्यो आउटपुट,
अब चाहिँ प्रिन्ट हुन्छ होला मोडल र स्पिड।
के प्रिन्ट हुन्छ मोडल स्पिडमा के छ?
अब त भ्यालु आउँछ होइन र? अब त्यसको माथिको जुन आउटपुटमा चाहिँ जुन मोडल छ अनि त्यो 500 छ त्यही आउँछ होइन र भ्यालु पनि?
मोडल 1 र 500 आयो।
हजुर।
सो हामीले यहाँ कन्स्ट्रक्टर क्रिएट गऱ्यौँ, कन्स्ट्रक्टरमा दुईवटा प्यारामिटर छ, स्ट्रिङ मोडल र स्पिड। सो दुइटै हामीले अब अब्जेक्ट क्रिएट गर्दाखेरि कन्स्ट्रक्टर गर्दाखेरि चाहिँ पास गर्नु पऱ्यो। सो मोडलमा भनेको हाम्रो मोडल 1 आएर बस्यो, 500 स्पिडमा भनेको 500 आएर बस्यो। जुन त्यो फेच गरेको भ्यालु छ हामीले this dot हजुर हजुर
sir, त्यो मोडेलको ठाउँमा एम मात्रै भइदिए भए हुन्थेन त्यस्तो?
मतलब
त्यो स्ट्रिङ मोडेलमा एम मात्रै गरिदिने, इन्ट स्पिडमा एस मात्रै गरिदिने तलतिर कन्स्ट्रक्टरको प्यारामिटर।
यहाँनिर
त्यो गरिदिए भए दिस लेख्नु पर्थेन।
त्यहाँनिर पर्दैन, नपर्नु पर्ने, मोस्ट प्रोभाब्ली ट्राई गरौँ। कन्फ्युजन क्रिएट हुँदैन त्यो गर्दा, एक्सेस गर्न ए सरी this गरेको छैन हामीले, त्यतिकै नर्मल एक्सेस गर्न मिल्छ कि दिस गर्नु पर्दैन। प्यारामिटरहरू छुट्टै छुट्टै नेम फरक भएको भए त परेन। के भनिरहेको थिएँ म? सो हामीले प्यारामिटर्सहरूको भ्यालु फेच गरेर क्लासको मोडल र क्लासको स्पिडमा असाइन गऱ्यौँ है। त्यो असाइन गर्दाखेरि अब जुन त्यो अब्जेक्ट छ त्यसको मोडल प्रिन्ट गर्दाखेरि यो पास गरेको भ्यालु प्रिन्ट हुने भयो। स्पिड प्रिन्ट गर्दाखेरि पास गरेको स्पिड प्रिन्ट हुने भयो। सो यसरी चाहिँ हामीले इनिसियलाइज गर्न मिल्छ। यहाँसम्म बुझ्नुभयो?
हजुर सर, एकछिन थोरै माथि स्क्रोल गरिदिनु न, त्यो टर्मिनल हटाएर चाहिँ माथि स्क्रोल गरिदिनु न।
यति हो।
ओके।
अरूले बुझ्नुभयो देवराज, हेमन्त?
बुझ्यौँ सर।
सर, यसलाई प्यारामिटराइज कन्स्ट्रक्टर भन्ने?
प्यारामिटराइज कन्स्ट्रक्टर हो, रोक्नु है। डिफल्ट प्यारामिटराइज हो यो चाहिँ। प्यारामिटराइजमा चाहिँ अब यसरी प्यारामिटरहरू इनपुट लिने भयो, त्यो युज गरेर चाहिँ असाइन गर्ने भयो।
Next, named constructor.
हजुर,
नेम्ड कन्स्ट्रक्टर भन्ने नि हुन्छ र सर?
नेम हुन्छ, अब टन्नै हुन्छ। अब हेर्ने भनेको लास्ट नेम नै हो। फ्याक्ट्रीहरू के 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 छ कि डकुमेन्टेसनमा त मोस्टली युज हुने भनेको अब नेम पढ्छु यो पछि। गरिसक्नुभयो?
हजुर।
सर, यो कन्स्ट्रक्टर भनेको के हो?
त्यो टन्नै हुन्छ, त्यो त मैले नि मजाले एक्सप्लोर गरेकै छैन। कन्स भयो, के के रिडिरेक्टिङहरू के के छ कि त्यस्तो सबै डिटेलमा युज हुँदैन कि, अलि एडभान्स लेभलकै हो त्यो। अर्को नेममा के हुन्छ हाम्रो? नेम कन्स्ट्रक्टर भन्ने चाहिँ के होला?
नेम्डमा त्यही कर्ली ब्रेसेसमा दिन्छौँ।
त्यो होइन, त्यो त हामीले अब प्यारामिटर रिसिभ गर्ने कुरा भयो। अर्कै हो नेम भनेको त नेम प्यारामिटरकै कन्सेप्ट भयो। भन्न लाग्नु भएको है सर?
हजुर।
भन्नु त।
मतलब नेम कन्स्ट्रक्टर चाहिँ हामीले अब मल्टिपल कन्स्ट्रक्टरहरू युज गर्नु पर्यो भने चाहिँ युज गर्छौँ होइन नेम कन्स्ट्रक्टर।
नेमहरू दिएर अब मल्टिपल कन्स्ट्रक्टरहरू क्रिएट गर्न मिल्छ, त्यही नै हो नर्मली भन्दा।
हजुर।
कन्स्ट्रक्टर विथ अ नेम भनौँ न, कस्टम नेम भनिदिएँ। Used to create multiple constructors.
मसँग अहिले यो प्यारामिटराइज कन्स्ट्रक्टर छ होइन, अनि अर्को एउटा डिफल्ट बनाउँछु भन्छ, पाउँछ कि पाउँदैन?
मिल्यो।
डिफल्ट र प्यारामिटराइज बनाउन मिल्यो?
मिल्यो।
मिल्दैन है।
मिल्दैन भन्नुभयो।
Unnamed constructor is already defined भनेर डिफल्ट र प्यारामिटर एकैचोटि बनाउनु मिल्दैन है। सब हामीले मल्टिपल कन्स्ट्रक्टर बनाउनु पऱ्यो भने चाहिँ नेम कन्स्ट्रक्टर बनाउनु पऱ्यो। सो नेम कन्स्ट्रक्टर कसरी बनाउनु होला ल कारकै केसमा?
थाहा भएन।
यसको लागि भनेको कार डट गर्ने अनि अब हाम्रो नेम दिनु पऱ्यो क्या। जस्तै कारको केस छ भनेपछि कार डट गरेँ, स्लो भनेर एउटा नेम दिएँ। सो एउटा नेम कन्स्ट्रक्टर क्रिएट गरेँ मैले। यसै गरी मल्टिपल क्रिएट गर्न मिल्छ कि कार डट फास्ट भनेर दिएँ। सो नेम कन्स्ट्रक्टर बनाउँदाखेरि चाहिँ क्लासको नेम युज गर्नु पऱ्यो, डट गर्ने अनि एउटा नेम दिनु पऱ्यो। यसै त्यही सिन्ट्याक्स युज गरेर चाहिँ हामीले मल्टिपल कन्स्ट्रक्टरहरू बनाउन मिल्यो नेम कन्स्ट्रक्टर। जस्तै यो केसमा मलाई स्लोको केसमा भ्यालु छुट्टै इनिसियलाइज गर्नु पऱ्यो। Model is equal to Tata भनिदिएँ, स्पिड is equal to 100 छ। फास्टको केसमा मलाई अर्कै भ्यालुहरू दिनु पऱ्यो र model is equal to Ferrari, speed is equal to 500। So name constructor use गरेर चाहिँ हामीले मल्टिपल कन्स्ट्रक्टरहरू बनाएर आफूले चाहिएको अनुसार भ्यालुहरू इनिसियलाइज गर्न सकियो क्या। अब यसको अब्जेक्ट चाहिँ कसरी बनाउने होला त? नेम कन्स्ट्रक्टरको अब्जेक्ट
सर, त्यो क्लासमा डट लगाएपछि नेम कन्स्ट्रक्टर हुन्छ?
कसरी के गर्नु भन्नु त?
नाकि त्यो नेम कन्स्ट्रक्टर बनाउँदाखेरि डट लगाउने, अरू केही गर्नु पर्दैन?
यसरी यहाँ बनाउँदा डट लगाउने अनि नेम दिने, यही नै हो नेम कन्स्ट्रक्टर। एउटा नेम कन्स्ट्रक्टर, अर्को नेम कन्स्ट्रक्टर। अब्जेक्ट चाहिँ कसरी क्रिएट गर्ने होला त?
क्लासको नेम,
क्लास
त्यसपछि भेरिएबलहरू अनि
स्लो कारको बनाउनु पर्यो अनि
त्यसपछि अब त्यही के भन्छ, कस्तो भन्नु नआएको, स्मल ब्राकेट दिएर फेरि अनि स्मल ब्राकेट अनि त्यसपछि कर्ली ब्राकेटभित्र बनाउने होइन, अनि त्यसको अब्जेक्टहरू।
कर्ली ब्रेसेसभित्र भन्नाले यसो गर्नु पऱ्यो। अब हाम्रो टाइप भयो, क्लासको नेम, अब भेरिएबल नेम भयो, is equal to name use गर्दैन क्या सिम्पली। जस्तो मलाई स्लोको बनाउनु पऱ्यो भने कार डट स्लो यसरी बनाएर एक्सेस गर्दैन। सो अब्जेक्ट क्रिएट भयो क्या, हाम्रो स्लो नेम कन्स्ट्रक्टरको अब्जेक्ट क्रिएट भयो। अब स्लो कारको अब्जेक्ट क्रिएट गरेँ अनि अब स्लो कारको मैले मोडल र स्पिड प्रिन्ट गरेँ। अब के होला हाम्रो आउटपुट?
अब कार डट स्लोमा पास भएको भेरिएबलमा पास भएको प्यारामिटर सरी डाटाहरू प्रिन्ट हुन्छ होला, लाइक टाटा र स्पिड इक्वल्स 100
टाटा र 100 होइन,
हुनसक्छ। त्यस्तो स्लोको छ भने त स्लोकै आउटपुट आउनु पऱ्यो नि त। अनि
सो स्लोको अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ अब हाम्रो स्लोकै कन्स्ट्रक्टर कल हुन्छ होइन। सो त्यो भएपछि हाम्रो मोडल र स्पिडमा गएर टाटा र 100 बस्ने भयो। अनि स्लोकै हामीले अब मोडल र स्पिड प्रिन्ट गर्दाखेरि चाहिँ टाटा र 100 भनेर प्रिन्ट भयो क्या। अब जस्तै मलाई अब यसै गरी फास्टको पनि बनाउनु पऱ्यो अरे अब्जेक्ट, फास्ट कारको अब्जेक्ट बनाएँ। हेमन्त देवराज भन्नु त कसरी बनाउनु अब फास्ट कारको अब्जेक्ट? अघि हामीले स्लो कन्स्ट्रक्टरको बनायौँ, अब फास्टको बनाउनु पऱ्यो। कसरी?
फास्ट गर्नु पर्ने सर।
हजुर, fast car is equal to car dot fast होइन।
Car dot fast.
So हाम्रो फास्टको चाहिँ अब्जेक्ट क्रिएट भयो। अब फास्टको Print गरेर हेरौँ।
हजुर sir. Print fast car dot model अनि फेरि speed.
Fast car dot model.
Speed.
So अब हाम्रो यस यो पनि राखिदिएला के छैन। यसरी हामीले मल्टिपल अब्जेक्ट्सहरू क्रिएट गर्न पाइयो। हाम्रो यसको आउटपुट चाहिँ के होला अब?
यसको त दुइटैको आउला,
यो तलको
एउटाको फरारी 500 होला, एउटाको टाटा 100।
तलको लागि चाहिँ फरारी र 500।
फरारी र 500 आयो। के गरेर मैले टाटा 100 भयो, फरारी 500 भयो।
सबै प्रिन्ट भयो।
अब म यहाँनिर एउटा डिफल्ट कन्स्ट्रक्टर हाल्न मिल्ला कि नमिल्ला? डिफल्ट अथवा प्यारामिटराइज?
सर।
हजुर
मिल्छ होला।
मिल्छ है, मिल्छ है। अब डिफल्ट प्यारामिटर सहित चाहिँ नेमहरू मल्टिपल युज गर्न पाइयो। ल अब हेमन्त र देवराजले भन्नु त अब हाम्रो आउटपुट के आउँछ?
अब हाम्रो कार स्लो नै स्लो
के के आउँछ?
एउटा त यहाँ डिफल्टमा राख्नु भन्दै हुनुहुन्थ्यो।
आयुषा भन्नु त।
मैले क्वेसनै सुनिनँ।
मसँग दुईवटा नेम कन्स्ट्रक्टर भयो, एउटा डिफल्ट कन्स्ट्रक्टर छ।
अनि मैले यहाँ दुईवटा नेम कन्स्ट्रक्टरहरूको अब्जेक्ट बनाएको छु, प्रिन्ट गरेको छु। अब आउटपुट के आउँछ?
हजुरले त्यो के भन्छ अरे, डिफल्टको त माथि कल नै गर्नु भएको छैन भने चाहिँ त आउटपुट त जसरी पनि त्यो तलको दुईवटाको मात्रै त आयो त, नेमको मात्रै।
त्यही नै हो, दुईवटाको मात्र आए, किनकि हाम्रो नेमको मात्र अब्जेक्ट क्रिएट गरिरहेको छ। सो नेमको क्रिएट गरेपछि अब नेमकै कल हुने भयो, यो नि कल भयो, यो नि कल भयो, त्यो अनुसारको भ्यालु प्रिन्ट भयो। अब मलाई कारको पनि कल गर्नु पऱ्यो भने जुन चाहिँ डिफल्ट छ, डिफल्टको पनि डिफल्टको बनाउनु पऱ्यो। अब भन्नु त हेमन्त देवरात, अब के आउँछ आउटपुट?
सर डिफल्ट हो भने तपाईँले नल आउँछ भन्नुभएको होइन?
डिफल्ट भयो भने नल आउँछ होइन?
प्रिन्ट त कन्स्ट्रक्टर कल भएको छ फेरि।
फ्लो बुझ्नु न के भइरहेछ भनेर। मैले के भने अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ कन्स्ट्रक्टर अटोमेटिकली कल हुन्छ कि। सुरुमा हामीले कारको अब्जेक्ट क्रिएट गऱ्यौँ डिफल्ट कन्स्ट्रक्टर युज गरेर, भनेपछि यो कन्स्ट्रक्टर नि कल भयो नि त। यसले चाहिँ के प्रिन्ट के आउटपुट दिन्छ हाम्रो यति गर्दाखेरि? म यति गरेँ, यति गर्दा के आउँछ आउटपुट मेरो यसरी अब्जेक्ट मात्र क्रिएट गर्दा?
Constructor call.
Constructor call आउनु पऱ्यो नि हेमन्त।
डिफल्टको युज गर्नु भएको छ हजुरले भनेपछि त डिफल्टकै आउँछ।
ओ मैले अब्जेक्ट क्रिएट भएको छ भने कन्स्ट्रक्टर कलै आउँछ सर।
त्यही त हामीले कारको अब्जेक्ट क्रिएट गऱ्यौँ, अब यो डिफल्ट कन्स्ट्रक्टर छ, डिफल्ट कन्स्ट्रक्टर कल भयो। कल गर्दा हामीले के गरेका छौँ र? प्रिन्ट त गरेका छौँ, अरू केही त गरेको छैन नि त।
त्यही प्रिन्ट भएको छ।
सो त्यही प्रिन्ट त हुने भयो।
हजुर,
बुझ्नुभयो यहाँसम्म?
यहाँसम्म बुझ्यो सर। यहाँसम्म त।
युवराजले बुझ्नुभयो होला, देवरात?
कन्स्ट्रक्टरै कल भयो, प्रिन्ट त्यही हामीले त्यही गराएको नि त।
अनि अघि मैले एउटा ऊ भनेन क्या, पछि क्लास स्टुडेन्ट भन्ने क्लास भयो, यसमा नि ल नेम नै दिइदिउँ अहिलेलाई, नेम छ, अर्को इन्टिजर क्लास केला, सरी क्लास एज। मैले प्यारामिटराइज कन्स्ट्रक्टर कसरी बनाउनु थियो अरे? प्यारामिटर लिने कन्स्ट्रक्टर बनाउनु पऱ्यो। क्लास भयो, मलाई प्यारामिटराइज कन्स्ट्रक्टर चाहियो, के गर्नु अब?
स्मल ब्राकेटमा प्यारामिटर दिनु, कन्स्ट्रक्ट क्लासको नेम।
क्लासको नेम भयो, स्मल ब्राकेट, अब यहाँनिर प्यारामिटर दिनु पऱ्यो होइन। अघिको कुरा लेखेँ म सुरुमा, जस्तै स्ट्रिङ नेम लिएँ मैले, अर्को integer age, this dot name is equal to name भयो, this dot age is equal to age भयो। स्टुडेन्टको एउटा अब्जेक्ट बनाऊ, नेम पास गरिदिन्छु म।
सरी, यो गर्दा मेरो जोन र 22 भनेर भ्यालु इनिसियलाइज भएर त्यो प्रिन्ट भयो। सो अब यसलाई हामीले यही कुरालाई हामीले यसरी पनि लेख्नु मिल्छ क्या सर्ट फर्ममा। This dot name भयो, this dot as भयो। सो यो कुरालाई हामीले सर्ट फर्ममा यसरी पनि लेख्न मिल्यो क्या। सो यो गर्दा नि जोन र 22 प्रिन्ट भयो मेरो। यहाँसम्म बुझ्नुभयो तिनवटा कन्स्ट्रक्टरको कन्सेप्ट?
सर, यो दिसले के गर्छ भन्नुभएको थियो अघि? धेरैवटा कन्स्ट्रक्टरमा के गर्छ भन्नुभएको थियो नि?
यहाँनिर this dot name is equal to name छ होइन?
हजुर।
अब यहाँनिर मैले प्यारामिटर पनि नेम लिएको छु, अनि मेरो क्लासको प्रोपर्टीको नेम पनि नेम छ होइन?
ए।
अनि name is equal to name गर्दाखेरि चाहिँ अब यो प्यारामिटर हो कि अब यो क्लासको नेम हो भनेर चाहिँ डार्ट चाहिँ कन्फ्युज हुन्छ कि कम्पाइलर चाहिँ। This dot नेमले चाहिँ के गर्छ भन्दाखेरि यो नेम चाहिँ मेरो यो क्लासको हो है भनेर भन्छ कि कम्पाइल गर्दाखेरि चाहिँ।
हजुर।
यो गरेपछि अब क्लासको नेममा प्यारामिटर आएको नेम चाहिँ असाइन हुने भयो क्या, बुझ्यौ?
सर, यो this dot गर्दा त्यो नलेबल नगराए पनि हुन्छ।
यसरी भन्नुभयो?
Yes sir.
अँ, किन भन्दाखेरि अब यो भनेको रिक्वायर्ड नै हो नि त, यो प्यारामिटर भनेको त रिक्वायर्ड भएपछि अब भ्यालु जसरी नै पास हुने भयो नि त, त्यो गर्दा हुन्छ। मैले यहाँ भ्यालु दिन्न भन्दाखेरि त मिलेन नि त, एरो दिएँ होइन, त्यो गर्दा नि हुन्छ, डिस्टर्ब गर्दा लाउनु पर्दैन। यहाँसम्म बुझ्नुभयो सबैले? कन्फ्युजन छ भने भन्नु है तिनवटा कन्स्ट्रक्टरमा।
छैन सर।
त्यसो भए एउटा सानो असाइनमेन्ट हेर्नु पर्ला। देवराजलाई अझै पुरै कन्फ्युजन छ जस्तो लागिरहेको छ मलाई। म असाइनमेन्ट हेर्छु।
अलिअलि बुझ्न ट्राई गर्दैछु सर, बुझिरहेको छु।
प्र्याक्टिस गरेपछि हुन्छ बिस्तारै, केही छैन, एकैचोटि त त्यस्तै हो। ल त्यसो भए आज यति गरौँ ल, म असाइनमेन्ट अपलोड गरिदिन्छु नि त, प्र्याक्टिस गर्नु अनि अलिअलि कन्सेप्ट क्लियर हुन्छ।
हुन्छ हुन्छ।
ल एन्ड गरेँ है त्यसो भए आज।